नमस्कार, म घनश्याम गिरी, चन्द्रागिरि नगरपालिकाको नगर प्रमुख। चन्द्रागिरि नगरपालिका एउटा काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यस नगरपालिकामा नागढुङ्गादेखि कलङ्कीसम्म विभिन्न क्षेत्रहरूबाट आउने यात्रुवाहक बसहरू र अन्य क्षेत्रबाट सबै क्षेत्रबाट आउने चाहिँ यात्रुहरू चाहिँ हाम्रै नगरपालिकाभित्र जानुपर्ने भएको हुँदा हामीले नगरपालिका अति गम्भीर एउटा महत्त्वपूर्ण क्षेत्रमा रहेको नगरपालिका रहेको छ। र त्यसमा हामीले नगरपालिकाले अब यो भर्खरै यो हाम्रो एउटा आपतको रूपमा आइरहेको कोरोना भाइरसको सङ्क्रमणलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हाम्रो एउटा ठुलो चुनौतीको रूपमा रहेको छ र त्यसमा हामीले गम्भीरताका साथ हामी अगाडि बढेका छौँ। र नेपाल सरकारले घोषणा गरे अनुसार यो हामी जति पनि यो नगरपालिकाहरूको चाहिँ सेवा प्रवाहलाई बन्द गर्ने भन्ने सन्दर्भमा जुन उठेको छ कुरा, त्यसमा हामीले नगरपालिकाको सेवा प्रवाह आजदेखि हामीले 21 गतेसम्मको लागि सम्पूर्ण सेवा प्रवाहहरू बन्द गरिसकेका छौँ। र नगरपालिकाले पनि आफ्नो तर्फबाट गर्नुपर्ने जति पनि अवेरनेस प्रोग्रामहरू र त्यस्तै गरी विभिन्न क्रियाकलापहरू गर्नुपर्ने कामहरू गरिरहेको छ। र खास गरी नागढुङ्गामा हामीले स्वास्थ्य हेल्थ डेस्क राखेर सम्पूर्ण नगरपालिकाभित्रबाट भएर भित्रिने सम्पूर्ण बाहिरका यात्रुवाहक गाडीहरूमा हामीले चाहिँ हेल्थ डेस्क राखिरहेका छौँ। 24 घन्टा सेवा हामीले त्यहाँ दिएका छौँ। एम्बुलेन्स सेवासहितको यो सेवा हामीले सबै यात्रुहरूलाई दिँदाखेरि आज रातभरिमा हामीले लगभग 6000 भन्दा बढी यात्रुहरूलाई हामीले त्यो सेवा दिइसकेका छौँ र त्यहाँ थर्मल गनसहित सम्पूर्ण व्यवस्थापन नगरपालिकाले गरिरहेको छ। र यो 2 हप्ता यो हाम्रो अभियान चल्नेछ। र त्यसबाहेक सबै वडाहरूमा साबुन पानीले हात धुने, यो ह्यान्ड सेनिटाइजरको चाहिँ व्यवस्थापन र लगायतका मास्कहरूको व्यवस्थापन पनि सम्पूर्ण वडाहरूमा चाहिँ आफ्नो तहबाट पनि यो आफ्नो कार्यक्रममा भइरहेको छ र विभिन्न निजी सङ्घ संस्था व्यक्तिहरूबाट पनि यस किसिमको सहयोग भइरहेको छ र विभिन्न सहकारी वित्तीय संस्थाहरू र अन्य साथ सहयोगबाट पनि यस किसिमको अभियानहरू सुरु भइरहेको छ। र नगरपालिकाले त्यसबाहेक विभिन्न क्षेत्रमा यस क्षेत्रमा सञ्चालित हुने सम्पूर्ण यात्रुवाहक बसहरू लगभग 500 भन्दा बढी यात्रुवाहक बसहरूमा हामीले चाहिँ स्टिकर सहितको एवेरनेस सूचनामूलक जानकारी कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका छौँ। र हामीले सम्पूर्ण मुख्य मुख्य चोकहरूमा ठुला ठुला फ्लेक्स बोर्डहरू राखेर, सूचना होर्डिङ बोर्डहरू राखेर यस सम्बन्धीको सचेतना अभियानहरू हामीले सञ्चालन गरेका छौँ। र अहिले भर्खरै नगरपालिका चलिरहेको रुबेला दादुरा खोपको अभियानमा पनि 23 केन्द्रहरूमा पनि हामीले यस किसिमको सूचनाहरू र यस किसिमको चेतनाहरू कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। र अब यसले मात्र पनि अझ नियन्त्रण हुन नसकेको अवस्था सिर्जना भएको हुनाले नगरपालिकाभित्र सञ्चालित सम्पूर्ण यस खुल्ला किसिमका अन्य विभिन्न क्रियाकलापहरूलाई हामीले बन्द गरिसकेका छौँ। यहाँभित्र रहेका सम्पूर्ण यस किसिमका बढी जमघट हुन सक्ने खालका त्यस किसिमका सङ्घ संस्थाहरू सबै कुरा हामीले बन्द गरिसकेका छौँ। र अब भर्खरै पनि हामीले सूचना सुनेअनुसार कोरोना भाइरसको चाहिँ एउटा चाहिँ सङ्क्रमण चाहिँ फेला परेको भन्ने जुन हामीले सुनिरहेका छौँ, त्यसबाट अझ हामी अझ बढी सजग हुने अवस्था देखा परेको छ। त्यस कारणले नगरपालिकाले भर्खरै हामीले आजै नै कार्यपालिकाको बैठक बसेर एउटा गम्भीर ढङ्गले हामीले यसलाई सञ्चालन गर्नको लागि त्यस किसिमको बजेट विनियोजनसहित हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा अवस्थामा रहेका छौँ। र भर्खरै पनि हामीले भर्खरै एक घन्टा अगाडि पनि हामीले सुरक्षा निकायहरू नगरपालिकाले सञ्चालित सम्पूर्ण नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त बैठक बसेर हामीले फेरि अरू थप निर्णयहरू पनि गरेका छौँ। र कार्यपालिकाको बैठकले कम्तीमा 3 दिन र आवश्यक पर्यो भने अझ थप दिनहरूमा थप समयहरू पनि चाहिँ पूर्ण रूपले लकडाउन गर्ने आज कार्यपालिकाको बैठकले निर्णय गरेको छ। र त्यस अन्तर्गत त्यसको जिम्मेवारी र त्यसको चाहिँ यो व्यवस्थापन गर्ने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ आजको कार्यपालिकाको बैठकबाट। तसर्थ हामीले तुरुन्तै सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू र स्वास्थ्यकर्मीका प्रमुखज्यूहरू बसेर भर्खरै हामीले एउटा थप निर्णय पनि गरेका छौँ। त्यस अन्तर्गत योसँग सम्बन्धित सम्पूर्ण चेतनामूलक कार्यक्रमहरू हामी भोलिदेखि हामी सम्पूर्ण टोल समाजमा सम्पूर्ण चाहिँ हाम्रो चन्द्रागिरि नगरपालिकाको सम्पूर्ण टोल वडाहरूमा चाहिँ हामीले सूचना प्रवाह गर्नेछौँ र त्यसमा माइकिङ पनि गर्नेछौँ र सम्बन्धित वडा मार्फत पनि यस किसिमको कार्यक्रम गर्न हामी नगरपालिकाले बजेट विनियोजन गरेर पठाएका छौँ र त्यसले पनि सम्बन्धित वडाहरूमा पनि निश्चित ढङ्गले सम्बन्धित नगरपालिकाका वडाका हाम्रा वडा अध्यक्षहरू, त्यहाँ वडाका सम्बन्धित जनप्रतिनिधिहरू र त्यसका स्वास्थ्यकर्मी, त्यहाँका स्वास्थ्य प्रमुखज्यूहरू लगायतका अन्य सम्बद्ध सम्पूर्ण पक्षहरूसँग चाहिँ हामीले समन्वय गरेर सम्बन्धित वडाहरूमा पनि यस किसिमको सूचना जानेछ। र आज हामीले नगरपालिकाले भोलि 1 बजे सम्पूर्ण स्थानीय पत्रकारज्यूहरूलाई हामीले यस किसिमको जानकारी दिनको लागि हामीले सूचना जारी गर्न लागिरहेका छौँ। र त्यसमा चाहिँ हामी 2 दिनै यो 24 घन्टा हामीले चाहिँ यो सम्पूर्ण सूचना जारी गरेर हामीले 12 गते राति 12 बजेदेखि 15 गते राति 12 बजेसम्म 3 दिन पूर्ण रूपले यो नगरपालिकाका सम्पूर्ण कुराहरूलाई चाहिँ अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण कुराहरू चाहिँ बन्द गर्ने र लकडाउन गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ। त्यस अन्तर्गत अब आजबाट सबै सूचना जानेछ र सम्पूर्ण मिडियाहरू मार्फत पनि हामी भोलि पत्रकार सम्मेलन गरेर यो कुरा जानकारी गरेछौँ र त्यसमा आवश्यक तयारीका कुराहरूमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट अन्य सहयोगहरू पनि प्राप्त हुनेछ र हाम्रो नगरपालिकाका स्वास्थ्यकर्मीहरू र जनप्रतिनिधिहरू पनि त्यसअनुसार नै खट्नु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यस किसिमको निर्देशन पनि दिइसकेको छ, त्यो किसिमको निर्णय पनि भएको छ र नगरपालिकालाई यो कोरोना भाइरसको मुक्त गराउनको लागि कम्तीमा पनि यो समयसम्मको लागि चाहिँ हामी सबैजना नगरवासीहरू घरभित्रै रहनु हुन हामी अनुरोध गर्दछौँ र कम्तीमा पनि पटक पटक साबुन पानीले हात धुनको लागि हामी नगरपालिका आह्वान गर्न चाहन्छौँ र सम्पूर्ण नगरवासीहरूले यो कठिन घडीमा यहाँहरूले धैर्यतापूर्वक, संयमतापूर्वक सहकार्य गरेर सद्भावपूर्वक यस किसिमको कार्यक्रमहरूमा साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र यस सन्दर्भमा सम्पूर्ण नगरवासीहरूले आफ्नो क्षेत्रभित्र रहेका खाद्यान्न लगायतका अन्य विभिन्न अति आवश्यक उपभोक्ता वस्तुहरूको लागि चाहिँ सरल र सुलभ ढङ्गले उपलब्ध गराइदिन पनि म सम्पूर्ण व्यवसायी साथीहरू र सम्पूर्ण हाम्रा नगरवासीहरूलाई म आह्वान गर्न चाहन्छु र नगरवासीहरूबाट पनि यो जटिल परिस्थितिमा यहाँले धैर्यतापूर्वक यस कुरालाई आफ्नो सम्पूर्ण अप्ठ्याराहरूलाई पनि समझदारीपूर्वक यसलाई चाहिँ संयमतापूर्वक लिइदिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु र नगरपालिकाबाट भइगई आएका र वडा कार्यालय मार्फत भइगई आएका सेवा प्रवाहबाट पर्न गएको असुविधाप्रति म नगरपालिका क्षमा प्रार्थी छु, क्षमा प्रार्थी गर्दछौँ र सम्पूर्ण नगरवासीहरूले यस दुःखद घडीको यस अवस्थामा यहाँले सहज ढङ्गले लिइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै सम्पूर्ण नगरवासीहरूमा यो नगरपालिकाले आह्वान गरेको यस किसिमको लकडाउन कार्यक्रममा सम्पूर्ण नगरवासीहरूको साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरू समक्ष एकदमै पुनः एकपटक हात धुने बानी बसालेर कम्तीमा पनि घरबाट बाहिर ननिस्किनु हुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। धन्यवाद।